बाटो। नमस्ते सबैजनालाई welcome छ है। आज चाहिँ मेरो भ्लगमा सबैजना निस्किने हुनेछ है, सबैजनालाई welcome. के भन्न चाह्यो भन्दाखेरि आज चाहिँ म गाईघाट हिँड्दैछु, गाईघाटको यात्रा। सो आज हामी छोले डोन पनि छ यतातिर होइन। सो यता बाह्रमा बसिरहेको छ होइन, डाँडामा हुँदैन तोप सबैजना होइन। यो चाहिँ अब हामी सिमपानीबाट जाँदैछौँ है गाइज। ल बवाल दामी छ है। सो यता हाम्रो अनिल गुरुजी यता चलाउँदै हुनुहुन्छ बुलेरो, अनि म चाहिँ हुटमा छु, अनि त्यही भएर आज चाहिँ भ्लग बनाइदिइरहेको छु। सो यस्तै छ खोड्याङ गाउँपालिका वडा नम्बर 8 सिमपानी है यो चाहिँ। ल बवाल बाटो यस्तो छ होइन। सो केटाहरू चाहिँ अब यस्तै छ है फाइनली। अनि सो केटाहरू चाहिँ क्याम्पस हिँड्दैछ है। ल बवाल दामी यस्तै छ। अब केटीहरू चाहिँ सो क्याम्पस हिँड्दैछ, आज स्कुल लागेको होइन। सो सबैजनालाई होइन, सबैजनालाई एभ्रिवान सबैलाई चाहिँ के भन्न चाह्यो भन्दाखेरि सो आज मेरो यात्रा भनेको चाहिँ गाईघाटकै हुनेछ। सो तपाईँहरूलाई म गाईघाट बजार गएर देखाउनेछु के के हुनेछ। सो यस्तै छ, जाडो भनेपछि चाहिँ यतातिर निकै जाडो छ होइन, लेखै पर्छ क्या यतातिर चाहिँ। सरर तरिकाले जाने हो। जिन्दगी। ल आज बजार पनि, आज बजारबाट सबैजना यता फिर्किँदै हुनुहुन्छ। सो हामी चाहिँ अब लिच्की झर्नेछौँ, सिमपानीबाट चाहिँ लिच्की झर्दैछौँ कि। अनि यता बाटो बन्दैछ, सो टाइम लाग्न सक्छ होला होइन। फाइनली त्यही त हो नि। ल भाइ हेलो, के छ बाबु? ल यता चाहिँ कटिङ फटाफट भएको छ। यो चाहिँ रेक्मी कम्पनीले काम गर्दैछ यहाँनिर चाहिँ। सो रसुवा पान्दारे जाने बाटोको कटिङ हो यो चाहिँ, यस्तो छ। सो त्यही हो भन्न चाहे। अनि चाहिँ आनन्दले हिँडिरहेको छौँ। बाटो चाहिँ यस्तो छ कि यस्तो, सो बाटो बिग्रिएको छ। यस्तो खतरा खनेको छ कि, यस्तो खतरा खनेको छ कि केटाहरूले कटिङ चाहिँ भन्नै पर्दैन, बवाल दामी खनेको छ क्या। बाटो चाहिँ दामी हुनेछ। अब डाउन गराई डाउन कटिङ गराई त्यस्तै छ बाटोमा बवाल। मलाई चाहिँ यो बाटो सही लाग्यो, किन भन्दाखेरि अबको 4-5 वर्षपछि त पिच हुनेछ, पिचको लागि चाहिँ कटिङ डाउन गरेर सबै कुरा चाहिँ काम गर्दैछ, काम अगाडि बढ्दैछ। सो देख्नु सक्नुहुनेछ काम चाहिँ यही हो, मजाले कटिङ गरिरहेको छ क्या, एकदम बवाल लाग्यो, काम राम्रोसँग गरिरहेको छ। सो यहाँनिर चाहिँ कलभर्ट बसिसकेको छ, यहाँनिर चाहिँ ल कलभर्ट बसिसकेको छ यहाँनिर चाहिँ लगभग लगभग त्यही हो। हाम्रो दिनेश ग्यारेज साउदी यता हुनुहुन्छ। सो बाटो चाहिँ यस्तो दामी यस्तो दामी कटिङ गरेको छ कि सो रेग्मी कम्पनीले। ल बाटोको चाहिँ यस्तो छ होइन, यो चाहिँ कटिङ डाउन गरेको हो, यहाँनिर अझै बाँकी छ, काम बाँकी नै छ होइन। सो दामी यहाँनिर पनि कलभर्ट बसिसकेको छ, यो चाहिँ फाइनल हुन लागिसकेको छ। सो ल दामी दामी यस्तै छ क्या बवाल। ल अनि सो यो कटिङ फाइनल ग्रेड फाइनल चाहिँ भएको छैन, सब फाइनल हुनै बाँकी होला। यस्तै छ बवाल होइन।
फाइनल चाहिँ भएको छैन भनौँ न। सो ल हेर्नु, बवाल ठाउँ पनि बवाल, काम पनि बवाल। चिसो मौसम, एकदम चिसो जाडो जाडो होइन। म चाहिँ छतमा बसेर बनाइरहेको छु क्या हुडमा, यस्तै बवाल बवाल भएको छ। अब यहाँनिर चाहिँ निस्नेरी वालको निकै तर्खरमा बनाइराख्नु भएको छ। यता काम गर्दै हुनुहुन्छ दाजुहरू चाहिँ। सो यस्तै बवाल दामी काम गर्दै हुनुहुन्छ। रेग्मी कम्पनीले बनाएको काम यस्तो बवाल छ होइन। सो अनि यो खोटाङको बिजुली अफिस यो चाहिँ देखिएको चाहिँ सो होइन, यो चाहिँ खोटाङको बिजुली अफिस। ल आजको गाडी चाहिँ रसुवासम्मको यात्रा, गाईघाट जाँदैन, पुल छैन, बेली ब्रिज छैन, बेली ब्रिज लाउने तर्खरमा छ। रेडी गर्दै, सायद रेडी गर्दै होला। अबको 10-15 दिनमा अथवा एक महिनामा त लगभग लगभग बेली ब्रिज पनि तयार हुनेछ। अनि बिजुली अफिस चाहिँ यही हो, बिजुली अफिस मुनिको बाटो चाहिँ यही हो। ल दामी बवाल हेर्नुहोस् ल, यति फिनिसिङ निकालेको छ कि, यति फिनिसिङ निकालेको छ कि हेर्दाखेरि छक्क। सो ढुङ्गा स्टक गरिसकेको रहेछ यहाँ चाहिँ। सो फाइनली यता पनि काम होला, काम चल्दैछ। बवाल छ क्या, बवाल दामी। सो स्विट ब्युटी भन्न चाहे त्यही त हो नि। अनि त्यसपछि हामी चाहिँ अब यहाँनिर चाहिँ 8 नम्बर वडा सकिएर अब 9 नम्बरको वडामा लगभग लगभग हामी आइपुग्न पुग्न लागेको छौँ। अब भनौँ न 9 नम्बर वडामै आइसक्यौँ भनौँ न होइन। सो यस्तो छ, हामी परिवारले काम गरिरहेको छ। ल यो चाहिँ किरान्चेभन्दा माथि गाउँ है। अब सो दामी यस्तो छ, दामी दामी छ। सो यति धेरै डाउन गरेको छ कि, यति धेरै डाउन गरेको छ, डाउन नगरिकन पनि बाटो निस्किँदैन क्या। डाउन गरेपछि बाटो निस्किने हो, दामी बवाल छ होइन। ल यो चाहिँ भर्खर सुरुवाती गर्दैछ, यो फाइनल हुनै बाँकी छ। अनि यतातिर चाहिँ अब यो पोलहरू हटाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ फाइनल निस्किने होला भन्न चाहे। सो बवाल ल सबजना पारामा बसिरहेको छु होइन। देखेर तिमीलाई, हेरेर तिमीलाई, मनै मनमा तिन पातो मनै मनमा। त्यो दामी हानेको छ क्या साथीहरूले कटिङ त बवाल। हामी चाहिँ अब लगभग लगभग वडै आइपुग्न लाग्यौँ क्या। मनै मनमा दामी दामी। अब यहाँनिर हामी आइसकेको छौँ। लामामा धुलो त भाइ कसम भनेको के हो यो, सो भित्रै बस्नुपर्ने रहेछ होइन। धुलो चाहिँ केही छैन, धुनुपर्छ।
यो चाहिँ लिच्की स्कुल है, लिच्की स्कुल सुरु भइसकेको छ। विद्यार्थीहरू पनि छ यहाँ। सो ल हेर्न सक्नुहुनेछ मजाले। सो लिच्की स्कुल है बाबा। यतातिर चाहिँ अब वाल स्वाल पुरै रेडी बनाएको रहेछ, फर्निचर। यो चाहिँ ओडा, यतातिरको ओडा होइन, यतातिरको स्वास्थ्य चौकी। सो यतातिरको पसल जस्तै छ, दामी छ। यतातिर साथीहरू नालाको विषयमा काम गर्दै हुनुहुँदो रहेछ। ल नालाको पानीको विषयमा काम गर्दै हुनुहुन्छ। मनै मनमा माया पाते। ल सो आजको भ्लग चाहिँ यति नै भन्न चाहेँ। अब अर्को भ्लग आउनेछु, पार्ट 2 आउनेछ, जस्तै अर्को भ्लग गर्नेछु अवश्य हजुरहरूलाई मनोरञ्जन दिनको लागि। लामिछाने रबिन भ्लगमा भ्लग सर्च गरेर हेर्नु होला, जसले जस्तै सब्सक्राइब गरिदिनु होला। सो भन्न चाहेँ है। ल।